रातो रातो आलो रगतको निसासितो दुर्गन्धले भरिएर मध्य पूर्वीय तातो हावा सारा ब्रह्माण्डभरि बहिरहेछ। बमको विस्फोट, तोपको गर्जन र बारुदको धुवाँले सारा बेरुत सहर खण्डहरहरू जस्तै कुरूप र निर्जन हुँदै गइरहेछ। गाउँका गाउँ, बस्तीका बस्ती उजाड मसान घाट झैँ भएका छन्। गाउँका गाउँ, बस्तीका बस्ती उजाड मसान घाटहरू झैँ भएका छन्। बाँच्नु र मर्नुको दोसाँधमा लाखौँ लाख निरीह जिन्दगीहरू आक्रमणकारीहरूको घेराभित्र निसासिरहेछन्। लासमाथि लास ढलिरहेछ, रगतमाथि रगत बगिरहेछ। तुवालो उडे जस्तो यी रक्तरञ्जित दिनहरूमा मेरा मित्र तिमीहरू दिउँसोको काम, रातिको निन्द्रा र भान्साको छाक छोडेर कि त आत्मसम्मानले लड्न विवश छौ, कि त असङ्ख्य लासहरूको थुप्रोमाथि एउटा अर्को लास थपिएर मर्न विवश छौ।
यहाँ प्रमाणपत्रको ढाँचा यस्तो छ, म सर पढिहाल्छु। इच्छुक स्मृति पुरस्कार 2082 सम्मानपत्र, इस्माली 2012, कानपा 12, पुष्पनगर, काठमाडौँ। विगत 30को दशकदेखि प्रगतिवादी साहित्य लेखनमा क्रियाशील इस्माली आख्यान, कथा, उपन्यास, समालोचना तथा बाल साहित्य महेश पौडेलका नाममा लेखनका माध्यमबाट नेपाली वर्ग सङ्घर्षको नवीन सौन्दर्य मूल्यहरूको विकास र प्रवर्धन गर्नुका साथै अग्रगामी सांस्कृतिक आन्दोलनको मूल प्रवाहमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी यो पुरस्कार, नगद पुरस्कार चाहिँ यस प्रतिष्ठानका सल्लाहकार विशिष्ट अतिथि कमरेड सिपी गजुरेल गौरवलाई हस्तान्तरण गराइदिनु हुन म हार्दिक अनुरोध गर्छु। इच्छुक प्रतिभा पुरस्कार 2082 सम्मानपत्र, नारायण शर्मा विपिन 2034, भरतपुर 5, तोरीखेत, चितवन। विगत 2.5 दशकदेखि कविता विधाका साथै निबन्ध, संस्मरण, समीक्षा लेख्दै आउनुभएका नारायण शर्मा विपिन प्रगतिवादी धाराको सांस्कृतिक तथा राजनैतिक आन्दोलनका सक्रिय अभियन्ता समेत हुनुहुन्छ। नेपालको परिवर्तनकारी आन्दोलनमा उत्पीडित वर्ग, जाति र समुदायको संवेदनालाई साहित्य लेखनका माध्यमबाट समाजवादी यथार्थवादको मूल्यलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरी प्रगतिवादी साहित्यिक आन्दोलनमा योगदान पुर्याउनु भएको हुनाले नगद पुरस्कार रु 25,000को रहेको छ। प्रमाणपत्र वाचन गर्ने अनुमति माग्छु। इच्छुक प्रतिभा पुरस्कार 2082 सम्मानपत्र, अमित योजन 2045, साँगा चोक, गापा 11, सिन्धुपाल्चोक। नेपाली जनयुद्धमा नृत्य, गायन तथा वाद्यवादनका माध्यमबाट जुझारु कलात्मक सांस्कृतिक योद्धाको भूमिका निर्वाह गर्दै समाज रूपान्तरण अभियानमा रातो चम्किलो तारा रसुवा, अनेकौं सांस्कृतिक परिवार, मजदुर सांस्कृतिक टिम हुँदै सामना सांस्कृतिक परिवारमा सङ्गठित भई जनपक्षीय कला संस्कृतिको विकास र प्रवर्धनमा निर्वाह गर्नुभएको महत्त्वपूर्ण भूमिकाको सम्मान गरी।
पश्चिम बङ्गालकी भारतकी प्रसिद्ध लेखिका महाश्वेता देवीद्वारा लेखिएको अक्लान्त कौरव नामक उपन्यास उहाँले अनुवाद गर्नुभएको छ। त्यो कम्युनिस्ट आन्दोलनसँग, नक्सलवादी आन्दोलनसँग सम्बन्धित घात प्रतिघातका कुराहरू, वर्ग सङ्घर्षका कुराहरू, वर्गीय दमनका कुराहरू र त्यहाँ विद्रोह गरेर कसरी पुनर्सङ्गठित गर्दैछ भन्ने कुराहरू मिहिन ढङ्गले लेखिएको छ। त्यस्तै गणित र गरिमा, नानीहरूका पुरुषार्थ नामका लगायतका उहाँका आख्यानका, बाल आख्यानका पुस्तकहरू छन्। मान्छेहरू बाल आख्यान बालकले मात्रै पढ्ने झैँ बुझ्छन्, तर उहाँका बाल आख्यान हेर्दाखेरि बडा रोचक छन्। नानीहरूको पुरुषार्थ त साँच्चै बच्चाहरूले अपत्यारिलो पनि छैन, साँच्चै बच्चाहरूले साम्यवादी समाज निर्माण गर्न लागे जस्तो यति सुन्दर ढङ्गले लेख्नुभएको छ कि अमित योन्जन हामी सांस्कृतिक आन्दोलनमा निरन्तर सहयात्रा गरेका पात्र हुनुहुन्छ। खास गरेर प्रगतिशील सांस्कृतिक आन्दोलनका योद्धा हुनुहुन्छ, जनयुद्धमा समर्पित भएर लाग्नुभएका पात्र हुनुहुन्छ। अघि नै हामीले प्रमाणपत्रमा पनि सुनिसकेका छौँ। विभिन्न साङ्गीतिक समूहहरूमा सहभागी हुँदै, सङ्गठित हुँदै यो यात्रामा लाग्नुभएको हो। उहाँ इच्छुकमा रहेर पनि धेरै पटक धेरै समय काम गर्नुभएको छ। उहाँ यो ध्वनि सम्बन्धी, के अरे यो साउन्ड सिस्टम सम्बन्धी, प्रकाश व्यवस्थापन सम्बन्धी प्राविधिज्ञ पनि हुनुहुन्छ। हामीलाई कहिले कहिले यहाँ यो सञ्चालनका सम्बन्धमा सहयोग पनि हामीले पाइरहेका छौँ। उहाँको उपस्थितिमा, उहाँको गायनमा सामूहिक एल्बमहरू पनि आएका छन्। उहाँ मूलत उहाँको मुख्य कलामा उहाँको मुख्य क्षेत्र भनेको गायन र नृत्य हो।
डोजर चलाएर गरिबको टहरो भत्काउनेहरू याद राख, धुलोमा मिसिएको त्यो छानोभित्र एउटा बच्चाको भविष्य रोइरहेको छ। सुशासनको नाममा यदि गरिबमाथि मात्र शक्ति देखाइन्छ भने त्यो नेतृत्व होइन, कमजोरमाथिको दमन हो। बालेन सरकार सिमानामा मौन बस्नेहरू गरिबको बस्तीमा भने बहादुरी देखाउँदै हिँड्छन्। भोकै पेट बोकेर बाँच्न खोजिरहेका मान्छेहरूलाई अपराधी झैँ लखाट्ने सहर एक दिन आफ्नै विवेकसँग हार्नेछन्। देश फेसबुकका भिडियोमा बन्दैन, देश तब बन्छ जब एउटा आमाले आफ्नो बच्चालाई आकाश मुनि रुवाएर सुताउनु पर्दैन। याद राख, गरिबको आँसु कहिल्यै कमजोर हुँदैन, त्यो चुप रहन्छ केही समय, तर जब बोल्छ इतिहास नै हल्लिनेछ। हामीलाई दमन होइन, गाँस बास र सम्मान चाहिएको छ, किनकि बाँच्ने अधिकार कुनै सरकारको दया होइन, जनताको जन्मसिद्ध अधिकार हो।
नाइ म शहीद हुँदिन, म सम्बोधनमा लागेन। नाइ म शहीद हुँदिन, नाइ म मर्न चाहदिन, म बाँच्न चाहन्छु, म हाँस्न र यो धरतीमा नाच्न चाहन्छु। स्वार्थीहरू चाहन्छन् मलाई शहीद बनाउन, स्वार्थीहरू चाहन्छन् मलाई शहीद बनाउन, मेरो रगत चढाएर, मेरो प्राण उडाएर, मेरो लासमाथि क्षुद्र स्वार्थ पुरा गर्न, मेरो श्वासमा, मेरो प्राणमा, मेरो मुटुमा, मेरो हाड र मासुमा, मेरो नसा नसामा, मेरो मन र छातीमा, मेरो आँखा र मस्तिष्कमा शहीदको सपना छ, मुक्तिको सपना छ। सपना स्वर्णिम छ, सपना सफा छ। पूर्व क्षितिजमा एका बिहानै देखिएको लाली जस्तै, मेरो देशमा बिउजाउँदै र सुसाउँदै बग्ने नदी जस्तै, समुद्रमा उर्लिने थोपा जस्तै, अटल बनेर उभिएको हिमाल जस्तै, चैत वैशाखमा रक्ताम्य बनेर डाँडा काँडा ढाक्ने लाली गुराँस जस्तै, मन्त्रमुग्ध बनाउने धुन जस्तै। मेरो प्यारो सपना उडाउन खोज्नेहरूलाई, मेरो प्यारो कल्पना मेटाउन खोज्नेहरूलाई तिरस्कार गर्दै, उनीहरूको अस्तित्वको व्यवस्था गर्दै, कठिनता र दुर्दशा पर पन्छाउँदै आफ्नै मनभित्र सजाएर राखेको सपना हो मुक्तिको सपना, फुलाएर राखेको हो शहीदको सपना।
कृष्णसेन इच्छुक कस्तो हुनुहुन्थ्यो भन्ने विषयमा पनि मैले यहाँ भनिरहनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। तैपनि मैले उहाँलाई जति उहाँसँग सङ्गत गरेँ, साथ गरेँ, त्यो सबैमा असाध्यै सरल स्वभावको हुनुहुन्थ्यो। बोलीचालीमा पनि मृदभाषी हुनुहुन्थ्यो र कसैलाई बिझाउने खालको मान्छे हुनुहुन्न थियो। तर उहाँका कविता र उहाँको चाहिँ बोली, उहाँको राजनीतिक विचार अथवा चाहिँ उहाँले जुन अँगाल्नु भएको दर्शन हो, त्यो दर्शनले चाहिँ सबभन्दा बढी त्यति बेलाको पञ्चायती व्यवस्था, त्यसका शासकहरूलाई बिझाए र उहाँलाई अन्तत उहाँको प्राण नदिइकन नहुने स्थिति पैदा भयो उनीहरूलाई। त्यसैले गर्दाखेरि चाहिँ मैले उहाँसँग साथ गर्दाको चाहिँ पाएको एउटा अनुभूति के हो भने वास्तवमा उहाँका धेरै साथीहरू थिए।
यसलाई पगालेर आकार देऊ जसले दलनको इतिहास लेखोस् र लेखोस् मुक्तिको इतिहास।
मैले उत्पीडनको आरणमा सिद्धान्तको कोइलाले खारेर हजारौं वर्षको आक्रोशको बल झिकेर बेसरी हान्दै हतौडा बनाए। गरिबको आँसु र पसिनामा चोप्दै, शहीदको सपना र रगत उमाउँदै, विचारको पाइनले टल्काएर धारिलो हँसिया बनाए। हँसियाले विकृतिको खोलिया फाँडेर भ्रष्ट अस्तर राजनीतिको फेद ढाल्नु छ। आँसु र पसिनाले सिन्चेर भुइँ मान्छेहरूको आवाजको बिउ रोप्नु छ। गवारहरूबाट बचाउँदै थुप्रै क्रान्तिका बेर्नाहरू उमार्नु छ। सपनाको लहलहाउँदो बालीहरू झुलेर भरिनेछन् अधिकारका नाङ्ला डाला र भकारीहरू बिहानीको झुल्किँदो लालीसँगै। मजदुर, किसान र सुकुम्बासीहरूले, महिला, मधेसी र जनजातिहरूले मुक्त लयमा गाउनेछन् गीत, हामी आत्मनिर्भर भयौँ।
ढङ्गले परिस्थिति अगाडि बढिरहेको छ र गत वैशाखमा, गत भाद्रमा अनायास रूपमा एउटा 81 एउटा ठुलो अब आन्दोलन अथवा परिवर्तन के भनिन्छ यसलाई भयो र त्यस क्रममा थुप्रै इच्छुक लगायतका अन्य प्रबुद्ध व्यक्तित्वहरू जसले आन्दोलनको चाहिँ एकदम अग्रणी भूमिका खेल्नुभयो, उहाँहरूका शालिगहरू पनि ढालिए। बीपीका शालिग ढालिए, पुष्पलालका शालिग ढालिए र इच्छुकको शालिग पनि ढालिए। र यसले चाहिँ के सन्देश दिइरहेको छ त, यो कतातिर गइरहेको छ र यस्ता मूर्धन्य व्यक्तित्वहरूको शालिग ढालिनुको अन्तरै के हो, अब यो चाहिँ एउटा रहस्यमय पनि लाग्छ मलाई। र यसको चाहिँ कारक के हो त, यो हुनुमा को जिम्मेवार छ र यसलाई हामीले मिहिन ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ र अध्ययन गर्नुपर्छ।
म सायद यो मञ्चमा उभिँदा धेरै साथीहरूलाई जिज्ञासा पनि जाग्यो होला। म पुरानो इच्छुक सांस्कृतिक प्रतिष्ठानकै एउटा जिम्मेवार मान्छे पनि हुँ, अहिले म छैन। र इच्छुक मेरो आदर्श हुनुहुन्छ र इच्छुक मेरो क्रान्तिकारी साहित्यको बाटो देखाउने अग्रज हुनुहुन्छ र मार्ग निर्देशक पनि हुनुहुन्छ। त्यसकारणले आज इच्छुक स्मृति दिवसको दिनमा कहीँ न कहीँ म जोडिनुपर्छ भन्ने लागेर म यहाँ आएको हुँ। र आज इच्छुकलाई सम्झिने धेरै विभाजित सोच र शक्ति बनेको छ। म लामो कुरा गर्न चाहँदैन। गन्तव्य थियो गोल घरभित्र। विचारको विशालतामा बन्द पर्खाल हरदम हारेको हुन्थ्यो। विचारको विशालतामा बन्द पर्खाल हरदम हारेको हुन्थ्यो। नेल र हत्कडीहरू निष्प्रभावी थिए। वर्गवैरीको लागि आतंक भए विद्रोह बोलिरहने उनी योद्धा थिए। निर्मम यातनाले गलाउन सकेन, झिरहरूले जलाउन सकेन, दृढताको शिर कहिल्यै झुकेन, चेतनाको कलम कहिल्यै रोकेन। औँलामा पिन रोपे पनि, छातीमा बन्दुक ताके पनि जनताका साहसी साथी थिए। तानाशाहको नजरमा बागी थिए। गरिबको कविता लेखिरहे, उत्पीडनका विरुद्ध बोलिरहे, जबसम्म उनी जीवित थिए असमानता मेटाउन कुदिरहे, क्रान्तिको झोला बोकिरहे, मुक्तिको गीत गाइरहे, हामी सबैका ऊर्जा थिए। हो, उनी कवि इच्छुक थिए।
अहिले भनेदेखि सायद शब्दहरू मान्छे एकदम भावमा भएको बेलामा चाहिँ शब्दहरू कम पर्दो रहेछ। र जुन परिवेशबाट हामीले राजनीति गऱ्यौँ र जुन परिवेशबाट राजनीतिलाई एउटा उत्कर्षमा पुर्यायौँ, अहिले हेर्दाखेरि चाहिँ एउटा उचाइमा पुगेर कसैले चाहिँ सिसालाई तल फ्याँक्यो भने जराम जुरुम भएर जस्तो हुन्छ नि, अहिले माओवादीहरूको अनुहार, क्रान्तिको अनुहार र योद्धाहरूको अनुहार र त्यस्तै एकदम टुक्रा टुक्रा क्या, सग्लो कसैले पनि भेटिँदैन। चाहे त्यो हामी यहाँ बसेर गफ गरिरहेको हौँ, चाहे बाहिर हौँ, सडकमा हौँ, सदनमा हौँ, जहाँसुकै होस्। आज इच्छुकका हत्याराहरू चाहिँ सदनमा छ, तिनको पार्टी सरकारमा छ। योभन्दा ठुलो चाहिँ इतिहासको विडम्बना, योभन्दा ठुलो इतिहासको चाहिँ के भन्छ नामर्दगीपन हामी क्रान्तिकारीहरूको अगाडि चाहिँ के हुन्छ होला भनेर म सोच्दाखेरि मलाई लाग्छ कमरेड इच्छुक, हामीले तपाईँको रगतमाथि न्याय गर्न सकेनौँ भन्ने लाग्छ मलाई। त्यो एउटा एक ढङ्गले अपराधबोध पनि हुन्छ मलाई, किनभने हामी जिउँदो हुँदाहुँदै हामीमा के अलिअलि चाहिँ रगत बगिरहँदाखेरि हाम्रो लागि रगत बगाउनेहरूप्रति हामीले न्याय गर्न सकेनौँ र ठिक ढङ्गले बोल्न पनि सकेनौँ हामी। डोजरले उजाडिएको बस्तीमा, डोजरले उजाडिएको बस्तीमा च्याउकी खोजिरहेकी छ आफ्नो पुतली। भत्काइएका घरहरूको थुप्रो मुनि कतै पुरिएको छ उसको पुतली र त्यो पुतलीसँगै पुरिएको छ उसको खुसी, उसको अनुहारको हाँसो। कतै इँटाका टुक्राहरूभित्र निसासिएको होला, कतै इँटाका टुक्राहरूभित्र निसासिएको होला या भत्केको टिनको टहरोभित्र च्यापिएको होला उसको पुतली। डोजरको चर्को आवाजभित्र कतै दबिएको छ उसको रुन्चे स्वर पनि। सिंहदरबारको आँखामा बिझेको छ यो बस्ती, सिंहदरबारको आँखामा बिझेको त्यो बस्ती आज डोजरले ध्वस्त पारेको छ। घर भत्किनु भनेको केवल छानो र भित्ता भत्किनु मात्रै होइन। घर भत्किनु भनेको केवल छानो र भित्ता भत्किनु मात्रै होइन। घर भत्किएपछि धेरै कुरा भत्किन्छ। घर भत्किएपछि धेरै कुरा भत्किन्छ। सबैभन्दा पहिले त जिन्दगी भताभुङ्ग हुन्छ, सम्झनाहरू छुट्छन्, बुढ्यौलीले साथ छुट्छ, बालपनको याद छुट्छ, आशा र भरोसा छुट्छ, स्वाभिमान गुम्छ। घर भत्किएपछि त्यसका थुप्रोभित्र धेरै कुरा पुरिन्छन्, सिप, श्रम र सिर्जना पुरिन्छ, एउटा इतिहास मेटिन्छ, पुरा नहुँदैका सपना ऐठनमा फेरिन्छ।
महानुभावहरूमा अभिवादन। यो अलिकति भावनात्मक कुरो पनि भयो। यो समय हामी बेला बेला इच्छुकलाई सम्झिन्छौँ, तर इच्छुकलाई कुनै शुभ मुहुर्त इत्यादि पारेर सम्झिने भन्दा पनि सधैँ सम्झिने कुरो हो। इच्छुकका रचनाहरू, खास गरी कविताहरू असाध्य पठनीय छन्। जति पढिरहे पनि तिनले हामीलाई अझ पढौँ पढौँ जस्तो लगाइरहन्छ र इच्छुकको खुबी त्यो नै हो।
छोटो केही कुराहरू राख्न चाहन्छु। हामीले चाहिँ जुन जनयुद्धको तयारी गरेका थियौँ, त्यो तयारी गर्दाखेरि हामीले कुनै नबुझेर गरेको थिएन, त्यो बुझेरै गरे। नेपालमा जनयुद्ध कसरी आयो, त्यसले चाहिँ क्षति पुर्यायो भन्ने जुन कुरा छ, त्यो नयाँ जनयुद्ध कसरी ल्याउनुपर्छ नेपालमा भनेर त्यो तयारीको धेरै बैठकहरू हामीले गरेका छौँ, धेरै अध्ययन गोष्ठीहरू हामीले गरेका छौँ। त्यो आवश्यक थियो देशलाई र त्यो चाहिँ आवश्यकै कामको हामीले सुरुवात गरेका थियौँ। त्यो एउटा पक्ष भयो। अर्को कुरा के हो भने हामीले चाहिँ त्यो सुरुवात गरिसकेपछि सुरुवात गर्ने टिमको चाहिँ नि महत्त्व हुन्छ त्यहाँ। त्यो टिमले नै कुशलतापूर्वक अगाडि बढाउन सकेन भनेदेखि त्यो पहिले नै असफल हुने खतरा पनि पैदा हुन्छ र त्यो पनि थियो। तर हामीले एक कदम चाहिँ जनयुद्धलाई अगाडि बढायौँ। त्यसपछि हिंसा र हत्याका श्रृङ्खलाहरू चढे र हामीले चाहिँ जिम्मेवारीहरू लियौँ। र इच्छुक कमरेडको कुरा गरिरहँदाखेरि उहाँ एउटा कमान्डर हुनुहुन्थ्यो जो विभिन्न खालका मोर्चा उहाँले कुशलतापूर्वक चाहिँ उहाँले सञ्चालन गर्नुभयो।
पूर्ववक्ता थुप्रै साथीहरूले, कवि कलाकर्मीहरूले प्रकाश पारिसक्नु भएको छ। उहाँ एउटा क्रान्तिप्रति, देश र जनताप्रति आस्थावान, निष्ठावान एउटा व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले साहित्यिक क्षेत्र, सांस्कृतिक क्षेत्र अनि पार्टी राजनीतिको क्षेत्र र पत्रकारिता जगतमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो र नेकपा माओवादीद्वारा सञ्चालित महान जनयुद्धको प्रक्रियामा उहाँले आफ्नो रगत धेरै बगाउनुभयो।
हामी आज इच्छुकलाई 25औं वार्षिक स्मृतिको रूपमा सम्झिँदैछौँ र सँगसँगै आज सांस्कृतिक बलिदान दिवस पनि हो। सांस्कृतिक बलिदान दिवस भनेको जनयुद्ध, महान जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण संस्कृतिकर्मीहरू, साहित्यकारहरू, संस्कृतिकर्मीहरूको नेता इच्छुक हुनुहुन्थ्यो।
इच्छुक त्यति बेला जति बेला उहाँले शहादत प्राप्त गर्नुभयो त्यो बेलामा जनसांस्कृतिक सङ्घ भनिन्थ्यो, त्यति बेला महासङ्घ बनिसकेको थिएन। पछि हामीले 63मा महासङ्घ बनायौँ र त्यो जनसांस्कृतिक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो उहाँ, केन्द्रीय समितिको अध्यक्ष हुनुहुन्थ्यो र हामी त्यो बेलामा जिल्ला तहका नेतृत्वमा रहेका थियौँ। आज उहाँले नेतृत्व गरेको जनसांस्कृतिक सङ्घ जसलाई पछि हामी महासङ्घ बनायौँ, त्यसको अध्यक्षता अहिले मैले नै गरिरहेको छु केन्द्रीय समितिको। र ती सांस्कृतिक योद्धाहरू जो चाहिँ करिब 200को हाराहारीमा सांस्कृतिक शहीदहरू बलिदान भए। जनयुद्धको क्रममा यहाँ 17,000 17,000 भन्ने बढी भाष्य बनेको छ। म 17,000 शहीद भन्ने पक्षमा छैन।